त्यो दुइटा चाउचाउ ल्याइदियो भन्थ्यो कान्छीले, अनि त्यही भएर गयो है। भयो, जाउँ। भयो है, 40 रुपियाँ। ल कता चोकर अझै नि छ भाउजू? ए भनेपछि पुग्छ ल, मजा आउनु भयो। चोकर चोकर भर्खर भर्खर चोकर मा सिक्ने चोकर रन्डीको बिहान होइन, मलाई गर्नु मन लाग्दैन नोकर। ए सबजना मेरो यहाँ लोकल। ए कतिको हिसाब गर टोटल। आया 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 आया। ल के यहाँ?
यहाँ ए त उता गइसिस् क्या?
मलाई पो दियो जस्तो।
ए उता त्यसलाई आकाश होइन, म त पकाउनु होला जस्तो लागिरहेको।
ल त कता हटाउँ?
म त यहीँ पछाडि बसिरहेको, बनाउँदै बसिरहेको, ल्याउ चाउचाउ ल्याइदियो भनेर फेरि कहाँ जाने अब उता घर?
अब म त घर जानु।
म नि चक्कर लिनु जाने एक दुई सडा हानेर।
उही।
अँ पछाडि बस्ने हो कि एकछिन। अँ त्यो त होइन, त्यो त खानै मन लागेन।
त्यो साई बाबा हो क्या त भने।
अँ पैसा धेरै छैन, 200 200 गएँ म। ल ल त्यो अब छोडिदियो, त्यो त्यसै कुरा गर्नु हुन्न, कुरा गरेँ नि। आयामा
माटेलाई दह्रो काम लगाइरह होला।
खोइ भेट्न जाउँ भने आमा त अघि यहाँ माथि थियो चौबाटामा यहाँ।
ए यहीँ दोकानको त्यहाँ
अँ सापकोटाको यहाँ बसिरह। बोलाम बोलाम जस्तो लाग्थ्यो, बोल्दै नबोल्ने भने। हुन त आमालाई नि अब
आनन्द खाने के
आनन्द होइन, माटेले अब ऱ्यापबाट निक्ल्यो भने त्यो आमालाई मारिदिन्छ होला।
किन
किन भन्छ
गर्दैन के खाना पाइरह होला मासु
हेर्दै मासु होइन, रक्सी त पाउँदैन नि त कान्छी।
रक्सी त पाउन, चुरोट खान पाउँदो रहेछ।
अँ ल त आफै सोच्न एकचोटि, रक्सी माटे 20 रुपियाँको रक्सी भन्न उता त्यस्तो 20।
खानलाई है छिनछिनमै खाएको खाइ गर्थ्यो।
अँ त आफै हेर्न माटेको बानी कस्तो थियो।
अबै छिनछिनमै 20 रुपियाँ कट हान्दै हिँड्थे।
अनि सट्टा हान्यो।
अहिले कट त छैन।
अनि अब त आफै सम्झी त कस्तो हुन्छ होला।
माटेको 20 रुपियाँ ब्यागमा हाल्थ्यो।
हुन त सुरुमा चाहिँ गाह्रो हुन्छ, पछि पछि बानी बस।
पछि बानी हुन्छ त्यहाँ सबै साथी साथी।
चुरोट चाहिँ दिन्छ अरे नि त।
ए चुरोट र सुर्ती दिँदो रहेछ।
अनि चुरोट माटेर चुरोट के काम छ नि कान्छी?
त्यो रक्सी खानलाई चुरोट
खोइ गाँजा खानलाई पो हो क्या, जस्तो धुवा जस्तो हुन्छ नि त।
चल चल लागिरह होला कति थाहा पाए।
हो मम्मीले भन्नुभयो हो अरे अझै।
अँ मम्मीले भन्नुभयो भन्ने भिडियो आमा फेरि रोइरहेको रहेछ।
सुते भिडियो त्यो गुनालाई भन्दाखेरि मैले अहिलेसम्म राम्रो त्यो भिडियो हेरेको छैन,
अँ हेर्छ मूर्ख।
भ्याउँदै भ्याएन कि। अनि अस्ति मैले अनि इन्टरभ्यू दिएको थिएँ, त्यहाँ वीरेन्द्र भेटेको थियो। अनि किन हालिदिएको भनिदिएको, हालिदिन्छु धेरै करायो।
सुत्न दिँदैन हुने नहुने बोल्छ भन्दै।
अब चर्च भत्काउने भन्छ फेरि, त्यसो जग्गा चर्च लेखाएर रहेछ के। अनि चर्चसँग दुश्मनी एउटा।
अँ
अब गाउँतिर अब त्यस्तै त्यस्तै छ नि त, त्यसो पैसा नि अब यताउता अब धेरै टेन्सन भएर नि हो क्या। अब दाजुभाइको सबै अब विदेशमा
पैसा कमाइरहेको
पैसा कमाइरहेको त्यो मात्र त हो नि भ्यालु।
त्यही मात्र हो।
यसलाई
मलाई के टेन्सन, 20-25 हजार त मेरै भाइहरूले दिन्छ भन्थ्यो त।
अस्ति अनि म रमेशले कामबाट निकाल्दाखेरि त्यही भने त नि, म
दिन्छ भन्थ्यो नि त, लास्टमा त छैन।
कुमार मलाई त हेर भाइ, मलाई त त्यही दाइ भाइहरूको छोराछोरी मात्रै हेरिदिनु मलाई त पुग्छ क्या। म उताबाट पठाइदिन्छु भाइहरूले 10,000 पठाइदिन्छ, म चाहिँ के काम कहाँ किन काम गर्ने म?
गर्नु पऱ्यो भन्थ्यो त।
ए अँ तँ नि यही थियो त है।
अँ
ए हो अस्ति भर्खर उता त्यो त चुनाव जाने दिनमा होइन, म यहाँ थिएँ तँ नि यहीँ थियो नि।
होइन मलाई वहीँ म घर हुँदा नि भने हाम्रो घर मकै मैले छोडा भनेको रक्सी दिन्छु भने।
ए
ए म कहाँ मकै छोडाउनेवाला हो त, मलाई त पैसा त भाइहरूले टन्नै पठाउँछ, कहाँ मकै छोडाउँदै बस्छु।
हो पठाउँछ पठाउँछ। धन्न त्यहाँ गएर मिठो मिठो खाना चाहिँ पाएको त्यसले,
भात यति खान्छ कुन दिन गुनाले निकालिदिन्छ
निकाल्न त निकालिदिन्छ त्यसलाई।
धेरै भात खान्छ।
अब अर्काको पैसामा राखेको मान्छेहरू हुन्छ, कि त्यसले काम लाग्नु काम गर्नु पर्यो।
घर बनाइराख कि त्यही भएर राख्या हो।
अँ, त्यो पनि हो।
काम गराउनलाई।
आमाले नि भन्थ्यो नि त, माटे काम गर्ने खाले जस्तो छ नि।
त्यही भएर
त्यो ठुल्ठुलो दाउरा लोड गर्नु गएको सिँगा सिँगा टिपेर हिँड्छ।
त्यसले सके पो गर्नु त, बल त छैन।
अँ, के भन्ने अब। बल छैन हेर्छ त्यसको अलिकति।
सबै रक्सीले।
सब रक्सीले भइसकेको छ। मैले त खानै सक्दैन रक्सी भन्ने चिजहरू त।
रक्सी खानुहुन्न।
मैले त खानै सक्दैन क्या।
लत लाग्छ क्या।
लत त अब जे पनि लत लागेको छ।
तँलाई अहिले लत, ओइ तैँले त पहिला नि खान्थे रे हो।
के?
मलाई डगमरेर भन्दा ए पहिला नि खान्थेन, म उतै बस्दा
त्यो त खायो, त्यो त उतैदेखि खायो नि।
विदेश जानुभन्दा अगाडिदेखि खान्थ्यो अरे।
अँ, त्यो त ए दाइले त कति हो कति हो। यहाँ कुशल मैले कति 12 कक्षा हो कि 11 कक्षाबाट सिकाएको।
त्यहाँदेखि खानु सुरु गरेँ।
अलिअलि खायो अनि पछि पछि बच्चा बच्चा अनि म गाउँतिर अनि त्यसरी हल्ला भयो कि बिस्तारै बिस्तारै के।
खै मैले त थाहा पाइनँ त्यो फेरि कहिले।
त बाहिर निस्किँदैन, कहाँबाट थाहा हुन्छ त नि।
थाहै पाएन खान्छ भनेर।
खाए पनि काम गरिदिएपछि ढुक्क हुन्छ क्या।
थाहै पाउँदिनँ है।
अहिले चाहिँ यो टाटे म अस्ति नै सागर दाईसँग हिँड्थ्यो अनि मेलमा दिउँसो नि जाने गरेर त्यहाँदेखि चाहिँ अनि थाहा भयो क्या,
ए
नत्र भने थाहै हुन्थेन नि।
थाहै
त्यही पनि थाहा भयो भने केही हुन्न।
ए नराम्रो नगरेर खाएर काम गरे त के हुन्छ? काम चाहिँ गर्नु पर्यो घरमा चलाउनु।
म त अब गाई पाल्ने हो क्या, 10-12 लिटर आउने गाई दुई तिनवटा हालिदिएपछि त
कतिवटा रे?
ए फार्मै बनाउने क्या ठुलो। आफू काम नगर्ने, माथिबाट जतिजना जतिवटा हिसाबले त्यति मान्छे राखेर।
वा
अब पैसा चाहिएको कान्छी हेर, एक रुपियाँ छैन यहाँ अनि।
गाई फार्म राख्नु।
अँ,
एनी आँखा के आँखा माग्
आएन त्यो। एनीको मैले 2 तोला सुन बेचेर गएको अनि।
माग्दैन माग्दैन।
हँ, अहिलेसम्म त मागेको छैन। अब माग्न त मागे, अब चाहिरह होला नि। अहिले त 3 लाख रे है। आमा हेर त मलाई कति घाटा लाग्यो कान्छी।
होला
मैले दिदीको 3,15,000 लिएको थिएँ क्या, 2 तोला 10 लाख त्यतिको क्या।
जम्मा। यतिखेर एनीले बेच्न पायो है,
यतिखेर 6 लाख हेर त कान्छी।
एनीलाई कति फाइदा।
अब मैले सुनै बनाइदिनु पऱ्यो नि त अनि त्यसलाई अब
सुन लगेको बाबु सुन
सुनै अनि सुनै दिनु पऱ्यो, मलाई घाटा लाग्यो नि त।
कहिले दिन्छस् त तैँले सुन अब?
अब पख न, अब के गरेर हुन्छ, अब जग्गा बेचेर हुन्छ, के गरेर हुन्छ, दिनै पऱ्यो।
अर्काको लगेपछि चेली बेटीको
होइन कि अब यस्तो हो क्या अहिले अब त्यो दिने हो होइन, यस्तो क्या हतार भएको छैन कि त्यस्तो विधि दिए मागे मागे भएको छैन।
दिनुपर्छ नि अर्काको, फेरि बुढा छ। रेबिकाको लगेन,
रेबिकाले त सकेन, रेबिकाले त आफ्नै बुढा लयो अनि
बुढाले पठाइरह होला नि, बरु स्कुटी सिस्कुटी किनेको त
किन्छ किन्नेले।
चलफल खतरा
त्यो भनेको हाम्रो नेपालमा अलिकति हाई भनौँ न,
चलफल डेन्जर हानिरहेको।
हल्का हाई हो क्या नेपालको लागि चाहिँ माथि नै हो। विदेशीहरू ती त अब हाम्रो यहाँ नेपालको मान्छेले दिनमा 1000 रुपियाँ त खर्च गर्दैन हो कि भन्दा कति गरिब होला सोच त।
अँ हजारले त एक हप्ता पुग्छ।
अनि एक हप्ता पुऱ्याउने भन्ने कोसिसले हिँड्या हुन्छ नि त, हो कि भन कान्छी। त्यो अब 200-300 हुन्छ कि दिनको कि मान्छेको, त्यहाँ त गरिब भयो भने अनि पैसामा नि यताउता हुन्छ, के खाम के खाम हुन्छ नि। बरु टन्न कमाएपछि होइन सबै खाने क्या,
अब गाई फार्मै खोल विदेशमा, छोरा भयो बिहा गर एउटा,
अब त्यही गर्ने हो क्या। त्यही अहिले बिहा गरेर कहाँ बिहा गरेर
बिहा गरेर बुढीलाई पनि, बुढीलाई चाहिँ विदेश पठाऊ।
त्यो बुढी विदेश गयो भने त मैले डिभोर्स हानेर पठाइदिन्छु फेरि।
किन
अनि मैले पैसा नकमाउनेहरू विदेश गएर कमाउनु
किन बुढीलाई पठाउनु हुन्न र?
त हुँदैन नि।
हुन्छ नि बुढीले पठाए।
त्यो
तँलाई को मनपर्छ केटा त?
कहाँ